हरि ओम। म आज कुरा गर्छु एउटा अर्को गहिरो र महत्त्वपूर्ण विषयमा, जीवनलाई कसरी सफल र समृद्ध बनाउन सकिन्छ। जीवनलाई सफल र समृद्ध बनाउनका लागि केही महत्त्वपूर्ण कुराहरू हामीले बुझ्नुपर्छ। आज म ती महत्त्वपूर्ण कुराहरूको बारेमा केही बताउँछु। जीवनलाई सफल र समृद्ध बनाउने म यहाँ 5वटा सूत्रहरूको बारेमा कुरा गर्छु। यो सूत्रहरूले हाम्रो जीवनमा सफलता र समृद्धि मात्रै ल्याउँदैन, यसले हाम्रो जीवनलाई खुसी, शान्ति, आनन्दित पनि बनाउँछ। खुसी, शान्ति, आनन्दित सहित सफल र समृद्ध हुने केही सूत्रहरू म आज बताउँछु। हामी मध्ये धेरै जसो मानिसहरूलाई के लाग्छ भने सफलता, समृद्धि, खुसी, शान्ति, आनन्द यी सबै कुरा बाहिरबाट आउने हो र बाहिरै मेहनत गर्नुपर्छ, बाहिरै प्रयास गर्नुपर्छ, हामीलाई त्यस्तो लाग्छ। तर वास्तविकता फरक छ। खुसी, शान्ति, आनन्द त भित्र छ नै, भित्रै प्राप्त गर्न सकिन्छ, तर सफल र समृद्ध हुने सूत्रहरू पनि हामी भित्रै छ। हामी भित्रबाट परिवर्तन नभइकन बाहिरको जगतमा पनि सफल र समृद्ध हुन सकिँदैन। जीवनलाई समृद्ध बनाउने, सफल बनाउने, साथसाथै खुसी, शान्ति र आनन्दित बनाउने केही महत्त्वपूर्ण सूत्रहरू छन्। आउनुहोस् ती सूत्रहरूको बारेमा एक एक गर्दै कुरा गरौँ। म यहाँ 5वटा महत्त्वपूर्ण सूत्रहरूको बारेमा कुरा गर्छु। आउनुहोस् एक एक गर्दै त्यसलाई बुझौँ। सबैभन्दा पहिला 1 नम्बरको महत्त्वपूर्ण सूत्र हो, हाम्रो ध्यान बारम्बार जुन कुरामा जान्छ हामीलाई त्यही कुरा प्राप्त हुन्छ। हाम्रो ध्यान बारम्बार जुन कुरामा गइरहेको छ हाम्रो जीवनमा बढ्ने त्यही नै कुरा हो। जतातिर हामी ध्यान बारम्बार दिन्छौँ त्यतैतिर हाम्रो जीवन ऊर्जा बग्छ। जता जीवन ऊर्जा जान्छ त्यही कुरा हाम्रो जीवनमा बढेर आउँछ। यो अस्तित्वको महत्त्वपूर्ण र रहस्यमय नियम हो, यसलाई बुझ्नुपर्छ। यहाँ ध्यान भन्न खोजिएको केवल मेडिटेसन मात्र होइन। यहाँ ध्यान भन्न खोजिएको हामीले गर्ने सोच विचार, हाम्रो भावना, हाम्रा वाणीहरू, हाम्रो कर्म, हामीले गर्ने फोकस, यी सबै कुरा ध्यान हो। के कुरामा हामी बारम्बार विचार गरिरहन्छौँ, के कुराको हामी बारम्बार कुरा गर्छौँ, कतातिर हाम्रो ध्यान गइरहेको छ, के कुरालाई हामी बारम्बार हेर्छौँ, यो सबै हाम्रो ध्यान हो। हामीले खुसी, शान्ति, आनन्द, समृद्धि, सफलता, धन सम्पत्ति, ऐश्वर्यता, स्वस्थता त्यतातिर बारम्बार ध्यान दिएका छौँ, त्यसैको कुरा गरेका छौँ, त्यसैको विचार गरेका छौँ, त्यतैतिर हाम्रो फोकस छ, त्यही कुरालाई हामी बारम्बार हेर्छौँ भने हाम्रो जीवनमा प्राप्त हुने त्यही नै कुरा हो। तर त्यसको विपरीत हामीले रोगतिर ध्यान दिएका छौँ, गरिबी अभावतिर ध्यान दिएका छौँ, सिकायत छ हाम्रो जीवनमा, हामीले नकारात्मक कुराहरूको चर्चा गरिरहेका छौँ, असफलता, दुःखका कुरा हामी गरिरहेका छौँ, त्यतैतिर हामी हेर्छौँ, त्यतैतिर हाम्रो सोच विचार छ भने हामीलाई जीवनमा प्राप्त हुने पनि त्यही नै कुरा हो। अस्तित्वले हामीलाई के दिने भनेर कसरी निर्णय गर्छ, एउटा उदाहरणसँग म तपाईहरूलाई बताउँछु। हामी सबैले फेसबुक चलाउँछौँ, युट्युब पनि हेर्छौँ। युट्युबको फेसबुकको अल्गोरिदम कस्तो हुन्छ तपाईलाई थाहा छ? युट्युबको फेसबुकको अल्गोरिदम कस्तो छ भने कुनै रिललाई हामीले बारम्बार दोहोऱ्याएर 2-3 पटक दोहोऱ्याएर हेऱ्यौँ भने हामीलाई युट्युबले फेसबुकले त्यही नै कुरा बारम्बार देखाउँछ। फेरि हामी हेर्न जाँदा हामीलाई त्यही कुरा बारम्बार बारम्बार आइदिन्छ। यो ब्रह्माण्डको, यो अस्तित्वको अल्गोरिदम पनि त्यस्तै हो। बिल्कुल फेसबुक युट्युबमा हामीले रिल हेरे जस्तै हामीले जे कुरामा बारम्बार ध्यान दिन्छौँ अस्तित्वले के बुझ्छ त भन्दा त्यो कुरा मलाई असाध्यै मन परेको छ भन्ने बुझ्छ। मलाई जे मन परेको छ अस्तित्वले त्यही नै मलाई दिने हो। मैले दुःख, कष्ट, गरिबी, अभाव, असफलतातिर बारम्बार ध्यान लगेकी छु, बारम्बार त्यही कुराको चर्चा गरिरहेकी छु, मेरो फोकस त्यतै छ, मेरो ध्यान बारम्बार त्यतै गइरहेको छ, भाव त्यस्तै छ, विचारहरू त्यस्तै छन् भने अस्तित्वले के बुझ्छ? त्यो मलाई मन परेको छ भन्ने बुझ्छ, मलाई जीवनमा त्यही कुरा दिन्छ। यो अस्तित्वको अल्गोरिदमलाई हामीले राम्रोसँग बुझ्नुपर्छ र त्यसरी नै आफ्नो जीवनलाई अगाडि लैजानुपर्छ। मलाई जे चाहिएको छ जीवनमा मैले त्यतैतिर ध्यान लैजानुपर्छ, त्यही कुरामा हामीले चर्चा गर्नुपर्छ, भावना त्यतैतिर लैजानुपर्छ, त्यही कुरा हेरिरहनुपर्छ, सबै जीवन ऊर्जा त्यतैतिर लगाउनुपर्छ। जे चाहिएको छैन त्यतातिर ध्यान लैजानु हुँदैन। जतातिर ध्यान लैजान्छौँ, जे को हामी कुरा गर्छौँ, जे कुरामा हामी विचार गर्छौँ, जेलाई हामी बारम्बार हेर्छौँ, त्यो नै कुरा हाम्रो जीवनमा प्राप्त हुन्छ, त्यो कुरा नै हाम्रो जीवनमा बढ्छ। जेलाई हामी बारम्बार ध्यान दिन्छौँ त्यो कुरा हाम्रो जीवनमा बढ्छ। यो भयो एक नम्बरको सूत्र, यसलाई याद गर्नुहोस्। अर्को दुई नम्बरको महत्त्वपूर्ण सूत्र हो विश्वासको शक्ति। यो हुन्छ भन्ने गहिरो भरोसा नै विश्वास हो। हाम्रो मनको गहिराईले यो अवश्य पनि हुन्छ भनेर स्वीकारेको कुरा हो विश्वास। विश्वास भनेको कुनै अन्धविश्वास भन्न खोजिएको होइन। हाम्रो मनको गहिराईमा जे कुरा हामी स्वीकार्छौँ, हुन्छ भन्ने लाग्छ, त्यो नै विश्वास हो। हाम्रो अवचेतन मनको गहिराईमा जे कुरा हुन्छ भनेर विश्वासको रूपमा बसेको हुन्छ, हामीलाई त्यो कुरा अवश्य पनि जीवनमा हुन्छ। यो पनि अस्तित्वको अर्को एउटा महत्त्वपूर्ण र रहस्यमय नियम हो। यो नियमलाई पनि हामीले बुझ्नुपर्छ। विश्वासको शक्ति एकदमै ठुलो हुन्छ। हाम्रो मनको गहिराईबाट यो हुन्छ भन्ने विश्वास बस्यो भने त्यो कुरा जहाँबाट पनि त्यो मनले हामीलाई खोजेर ल्याइदिन्छ, त्यो कुरा हाम्रो जीवनमा घट्छ घट्छ। विश्वासको शक्ति कस्तो हुन्छ भन्ने कुरा म एउटा उदाहरणबाट बताउँछु। एउटा रियल घटनाको उदाहरण म तपाईँलाई बताउँछु विश्वासको शक्ति कति ठुलो हुन्छ भनेर। एकजना युवक फिल्म हेर्न फिल्म हलभित्र बसिरहेका थिए। एउटी महिला पनि फिल्म हेर्न भनेर हलमा आइन्। उनी युवक बसेको ठिक अगाडिपट्टि अगाडिको पङ्क्तिमा युवकको अगाडि आएर बसिन्। उनले कपालमा एउटा सुन्दर फुल लगाएकी थिइन्। ती युवकलाई फुल देखेपछि एलर्जी हुन्थ्यो। सक्कली फुलको सुगन्ध, सक्कली फुलले उनलाई एलर्जी हुन्थ्यो। ती महिलाले लगाएको फुल देखेपछि ती युवकलाई असहज हुन थाल्यो, शरीर चिलाउन थाल्यो, एलर्जीको इफेक्ट देखिन थाल्यो। तिनी असहज भए, उठेर कतै सर्न चाहन्थे तर सर्ने ठाउँ पाएनन्। त्यसपछि उनी उठेर ती महिलालाई भने, मलाई फुलले एलर्जी हुन्छ, तपाईँले लगाएको फुलले मलाई एलर्जी हुन थाल्यो, अलिकति सरिदिनुहुन्छ कि भनेर उनले महिलालाई भने। ती महिलाले भनिन्, मैले लगाएको फुल त नक्कली हो, सक्कली होइन। त्यो सुनेपछि ती युवक सहज बने। उनी आरामले फिल्म हेरे, आरामले घर पनि गए। उनलाई त्यो एलर्जीको इफेक्ट परेन। तर वास्तविक कुरा के थियो भने ती महिलाले लगाएको फुल नक्कली नभएर सक्कली फुल नै थियो। त्यो सक्कली फुल भए पनि ती महिलाले यो फुल नक्कली हो भनेपछि ती युवकलाई एलर्जी भएन। किन भएन त? किन भएन भन्दा अब उनको विश्वास फेरियो। उनको भित्रबाट विश्वास फेरिने बित्तिकै अब यो फुलले मलाई केही पनि गर्दैन भन्ने हुने बित्तिकै अब उनलाई प्रभाव परेन। उनी आरामले फिल्म हेरे, घर गए। जब भित्रबाट विश्वास फेरिन्छ, बाहिर पनि सबै कुरा परिवर्तन हुन्छ। ल हेर्नुहोस्, भित्रबाट विश्वास फेरिने बित्तिकै शरीरले पनि त्यस्तै प्रभाव गर्यो, मनले पनि त्यस्तै प्रभाव गर्यो। विश्वास फेरिने बित्तिकै सबै कुरा फेरियो। यो जीवनमा मलाई प्राप्त हुन्छ, म गर्न सक्छु, हुन्छ, पुग्छ, म सफल बन्न सक्छु, म समृद्ध हुन सक्छु, म आनन्दित छु भन्ने हामीले गहिरो विश्वास हाम्रो अवचेतन मनभित्र हाल्न सक्यौँ, हाल्यौँ भने हामी त्यस्तै बन्छौँ। मलाई त हुँदैन, सक्दिनँ, पुग्दैन, मलाई यो हुँदैन, म त कहाँ धनी हुने हुँ र, हामीलाई त कहाँ त्यस्तो पुग्छ र, हामी त कहाँ त्यस्तो बन्न सक्छौँ र, त्यस्तो विश्वास हामीले पालेका छौँ भने हामीलाई त्यो कुरा प्राप्त हुँदैन, हामी त्यस्तै बन्छौँ। सक्दिनँ भन्ने विश्वास छ भने सकिँदैन, सक्छु भन्ने विश्वास छ भने सकिन्छ। हुन्छ, पुग्छ, म समृद्ध हुन्छु, म सफल बन्छु, म धनी हुन्छु, म आनन्दित हुन्छु, म खुसी हुन्छु भन्ने विश्वास मनको गहिराईमा हाल्नुपर्छ, विश्वास गर्नुपर्छ, विश्वास गरेरै अगाडि बढ्नुपर्छ। जे कुरामा हाम्रो विश्वास छ त्यही कुरा हामीले जीवनमा प्राप्त गर्ने हो। मनको गहिराईमा हाम्रो विश्वास जस्तो छ हामी त्यस्तै बन्छौँ। यो विश्वासलाई परिवर्तन गर्नुपर्छ, विश्वास बनाउनुपर्छ। मलाई हुन्छ, पुग्छ, म गर्न सक्छु, म सफल बन्न सक्छु, म समृद्ध हुन सक्छु, अरू मात्रै होइन म पनि हुन सक्छु। चाहे मेरो विगत जस्तो सुकै होस्, मैले विश्वास बनाउन सकेँ भने अब त्यो कुरा मलाई प्राप्त हुन्छ। अर्को 2 नम्बरको सूत्र हो, यो अस्तित्वको नियम हो, विश्वास। गहिरोसँग विश्वासमा जे छ हामीलाई त्यही कुरा प्राप्त हुन्छ। अर्को 3 नम्बरको महत्त्वपूर्ण सूत्र हो, जे बाँड्छौँ त्यो बढ्छ। हामीले अरूलाई जे दिन्छौँ त्यो नै हाम्रो जीवनमा बढ्छ। जीवन एउटा प्रतिबिम्ब हो। हामीले यो संसारमा जे बाँड्छौँ त्यही कुरा हजारौँ गुणा भएर हामीलाई प्राप्त हुन्छ। यो अस्तित्वको नियम हो, यो प्रकृतिको नियम हो। यो नियमलाई हामीले बुझ्नुपर्छ। प्रकृतिले के गर्छ? हामी एउटा बिउ रोप्छौँ, प्रकृतिले हजारौँ गुणा बनाएर हामीलाई फिर्ता दिन्छ। हामीले गरेका सबै कुराहरू ऊर्जा हो। यो ऊर्जा ब्रह्माण्डमा घुम्छ र फर्केर हामीसँगै आएर ठोकिन्छ। हजारौँ गुणा भएर, अनन्त गुणा भएर हामीलाई नै प्राप्त हुन्छ। जहाँबाट जे कुरा गएको छ त्यो घुमेर फेरि त्यही नै फर्केर आउँछ। हामीले अरूलाई खुसी, प्रेम, आदर, सम्मान दिएका छौँ भने अरूले पनि हामीलाई खुसी, प्रेम, आदर, सम्मान गर्दछन्। त्यही व्यक्तिले नगरे पनि अस्तित्वले हामीलाई कुनै न कुनै माध्यमबाट त्यो कुरा फर्काउँछ। अरूलाई हामी घृणा दिएका छौँ भने अरूले पनि हामीलाई घृणा नै गर्छन्। अरूलाई हामीले दुःख दिएका छौँ भने अरूले पनि हामीलाई दुःख नै दिन्छन्। ईर्ष्या द्वेष बाँडेका छौँ भने अरूबाट पनि हामीले पाउने ईर्ष्या द्वेष नै हो। अरूलाई सहयोग गर्छौँ, अरूलाई प्रेरणा दिन्छौँ, अरूलाई माथि उठ्न मद्दत गर्छौँ, अरूसँग खुसी बाँड्छौँ, मुस्कान बाँड्छौँ, उनीहरूलाई सफल हुन सहयोग गर्छौँ भने सबैतिरबाट अनन्त गुणा भएर त्यो कुरा हामीलाई प्राप्त हुन्छ। याद गरौँ, सम्पत्ति मात्रै दान होइन। दान भन्ने बित्तिकै शब्द, व्यवहार, समय, सहानुभूति, सहयोग, खुसी, मुस्कान, प्रेरणा, यी सबै कुरा दान हुन्। हामी दानको रूपमा जे कुरा दिन्छौँ त्यो अनन्त गुणा भएर हामीलाई फिर्ता आउँछ। त्यसकारण त हामी दान पनि गर्छौँ। जस्तो हामी सोच्छौँ त्यस्तै हामी बन्छौँ। जे हामी दिन्छौँ त्यही नै हामीलाई प्राप्त हुन्छ। हामी जे बाँड्छौँ त्यो मसँग थुप्रै छ भन्ने भावना हामीलाई जाग्छ। अरूलाई सहयोग गर्न थाल्यौँ, अरूलाई प्रेरणा दिन थाल्यौँ, अरूलाई खुसी बाँड्न थाल्यौँ, अरूलाई मुस्कान बाँड्न थाल्यौँ, अरूलाई रमाइलो बनाउन थाल्यौँ भने मलाई छ भन्ने भावना जाग्छ। जब छ भन्ने भावना जाग्छ, म समृद्ध छु, म सफल छु भन्ने भावना जाग्छ, त्यसपछि हाम्रो फ्रिक्वेन्सी लेभल पनि बढ्छ। फ्रिक्वेन्सीलाई स्पन्दन भनिन्छ। जुन फ्रिक्वेन्सीमा हामी हुन्छौँ अस्तित्वले हामीलाई त्यही स्तरको कुरा दिने हो। हामी उच्च फ्रिक्वेन्सीमा हुन थाल्यौँ, हामीले उच्च स्तरको कुरा, मलाई जे मनपर्छ, म जे बन्न चाहन्छु त्यस्ता उच्च स्तरका कुरा अरूलाई बाँड्न थाल्यौँ भने हामी उच्च स्तरको फ्रिक्वेन्सीमा रहन थाल्छौँ र अस्तित्वले पनि, त्यो प्रकृतिले पनि हामीलाई त्यही कुरा फिर्ता दिन्छ। मलाई जे चाहिन्छ मैले त्यही कुरा अरूलाई बाँड्नुपर्छ। मलाई जे गर्दा रमाइलो लाग्छ मैले त्यही कुरा अरूलाई गर्नुपर्छ। अरूलाई सहयोग गर्न थाल्यौँ, अरूलाई प्रेम गर्न थाल्यौँ, अरूलाई प्रेरणा दिन थाल्यौँ, अरूलाई मुस्कान बाँड्न थाल्यौँ भने मलाई अनन्त गुणा भएर त्यो कहीँ न कहीँबाट मेरो जीवनमा प्राप्त हुन थाल्छ। म समृद्ध बन्न थाल्छु, म सफल हुन थाल्छु। बेलुका सुत्नुभन्दा अगाडि आज मैले कसलाई के बाँडे भनेर आफ्नो जीवनमा एकचोटि फर्केर हेर्नुपर्छ। मैले के बाँड्ने, मैले जीवनमा के बाँड्ने, म कसरी जिउने, त्यसरी आफूलाई एकचोटि निहाल्नुपर्छ। म समृद्ध कुरा बाँड्छु र समृद्ध बन्छु, त्यस्तो भावना ल्याउनुपर्छ। यस्तो प्रश्न जब उठ्ने बित्तिकै, मैले आज अरूलाई के बाँडे भन्ने प्रश्न उठ्ने बित्तिकै, त्यतातिर हामीले ध्यान लैजाने बित्तिकै अब हाम्रो जीवन अर्थपूर्ण हुन थाल्छ, हाम्रो जीवन सफल बन्न थाल्छ, हाम्रो जीवन समृद्ध हुन थाल्छ। अर्को सूत्र हो, जे बाँड्छौँ त्यो बढ्छ। मलाई जे चाहिएको छ त्यही बाँड्न सुरु गर्नुपर्छ। अर्को 4 नम्बरको महत्त्वपूर्ण सूत्र हो कृतज्ञताको भावना, ग्रेटिट्युड, धन्यवादको भावले भरिने। कृतज्ञता भनेको जे आफूसँग छ त्यो कुराको सम्मान र त्यसका लागि कृतज्ञता व्यक्त गर्ने। जे आफूसँग छैन, जे चाहिएको छ त्यसका लागि प्रयास गर्ने कला हो धन्यवादको भावले भरिने भनेको। जो मानिस धन्यवाद दिन जान्दैन उसले जीवनमा उच्च स्तरको कुनै पनि कुरा प्राप्त गर्न सक्दैन। जे मैले पाएको छु, जे जीवनले मलाई दिएको छ, जे अस्तित्वले दिएको छ, ती राम्रा कुराहरूको प्रति म धन्यवादको भावले भरिनुपर्छ, धन्यवाद दिनुपर्छ। त्यसो गर्ने हो भने अस्तित्वले मलाई त्यस्ता कुरा अरू धेरै दिन्छ। धन्यवादको भावले भरिन नसक्ने मानिसले जीवनमा राम्रो कुरा कहिल्यै पनि प्राप्त गर्न सक्दैन। यो पनि अस्तित्वको एउटा रहस्यमय र महत्त्वपूर्ण सूत्र हो, महत्त्वपूर्ण नियम हो, यसलाई पनि बुझ्नुपर्छ। मलाई जीवनले जे दिएको छ त्यो प्रति म धन्यको भावले भरिनुपर्छ, अस्तित्वलाई मैले धन्यवाद दिनुपर्छ। जसले मलाई जे दिएका छन् उनीहरूलाई पनि धन्यवाद दिने, जीवनले जे दिएको छ जीवनप्रति पनि धन्यवादको भावले भरिने। धन्यवादको भावले भरिने बित्तिकै मसँग जे छ राम्रो कुरा त्यतातिर मेरो ध्यान जाने बित्तिकै मेरो मन अब एकदमै खुसी हुन्छ, शान्त हुन्छ, मसँग छ भन्ने भाव जाग्छ, समृद्ध र सफल भएको भावना जाग्छ। यो भनेको उच्च फ्रिक्वेन्सीमा रहनु हो, उच्च स्तरको स्पन्दनमा रहनु हो। म जुन स्तरमा रहन्छु अस्तित्वले मलाई त्यही कुरा दिने हो। म उच्च स्तरको फ्रिक्वेन्सीमा रहेँ भने अस्तित्वले मलाई त्यही कुरा दिन्छ। मानिस यति गरिब पनि छैन कि उसलाई धन्यवाद दिने केही पनि कुरा नभएको होस्। सबै मानिस अति नै सम्पन्न छन्। वास्तवमा भन्ने हो भने कोही पनि गरिब अभावमा छैनन्। वास्तवमै भन्ने हो भने मानिस जति समृद्ध केही कुरा पनि छैन। उसँग यति छ कि अस्तित्वलाई धन्यवाद दिने कुरा धन्यवाद दिएर पनि सकिँदैन। मेरो श्वास आफै चलेको छ, यसको लागि धन्यवाद दिन सकिन्छ। मेरा साना साना आँखाले यो सुन्दर संसार देखिरहेको छ। मेरो हृदय आज पनि धड्किरहेको छ। मसँग आज परिवार छन्, साथीभाइ छन्। आज पनि बिहान खान मलाई मिल्यो, फेरि पनि मिल्नेछ। यी सबै कुराको लागि अस्तित्वलाई हामीले धन्यवाद दिने हो। जे छ त्यतातिर ध्यान दिने, जे राम्रो जीवनले जिएको छ त्यतातिर ध्यान दिने र त्यसका लागि धन्यवाद भावले भरिने हो भने अब हामीलाई अरू धेरै कुरा प्राप्त हुन थाल्छ।
अस्तित्वको यो नियमलाई बुझ्नुपर्छ। कृतज्ञ भाव, धन्य भावले भरिनुपर्छ। म धन्य छु, मलाई यस्तो कुरा प्राप्त भइरहेको छ, म धन्य छु, अस्तित्वले मलाई यो दिएको छ। यसरी धन्यवादको भावले भरिने, अरू कसैले दिए सहयोग दिए भने पनि धन्यवादले भरिने, साना साना कुराहरूमा जो धन्यवादको भावले भरिन्छ त्यो व्यक्तिले जीवनमा धेरै ठुलो कुरा प्राप्त गर्न थाल्छ। त्यो व्यक्ति खुसी, सुखी, शान्ति, आनन्दित मात्रै बन्दैन, त्यो व्यक्ति सफल र समृद्ध हुँदै जान्छ। यो महत्त्वपूर्ण नियमलाई बुझ्नुपर्छ। आफूलाई धन्यको भावले भरिने, धन्यवाद दिन कति पनि कन्जुसाइ गर्नु हुँदैन। जे छ जीवनले दिएको त्यतातिर हेर्नुपर्छ, धन्यवादको भावले भरिनुपर्छ र सफल र समृद्ध हुँदै अगाडि बढ्नुपर्छ। अर्को 5 नम्बरको महत्त्वपूर्ण सूत्र हो सकारात्मक सोचको शक्ति। सकारात्मक सोच भनेको समस्या नै नभएको भन्ने चाहिँ होइन। जस्तो सुकै समस्यामा पनि समाधानका सम्भावनाहरू देख्ने क्षमता हो सकारात्मक सोच भनेको। जस्तो सुकै समस्याभित्र पनि केही सम्भावनाहरू, केही राम्रो गर्ने सम्भावनाहरू देख्ने क्षमता हो सकारात्मक सोच। सकारात्मक सोचले मानिसलाई धैर्य बनाउँछ, स्थिर बनाउँछ, ऊर्जावान बनाउँछ, मन बलियो हुन्छ, मानिस प्रेरित हुन्छ, केही आशा जाग्छ, अब त केही हुन्छ भने जस्तो जाग्छ। यो आशा नै जीवन जिउने आधार हो। सकारात्मक सोच हुने बित्तिकै व्यक्ति ऊर्जावान बन्छ, ऊ केही गर्न सक्छ, जस्तो सुकै परिस्थितिसँग पनि लड्न सक्छ, जस्तो सुकै विपरीत परिस्थितिमा पनि उसले सम्भावनाहरू खोजेर अगाडि बढ्न सक्छ, सफल र समृद्ध बन्न सक्छ। नकारात्मक सोच हुने बित्तिकै व्यक्ति मानसिक रूपमा एकदमै कमजोर बन्छ, उसको मन कमजोर हुन्छ, ऊ ऊर्जाहीन हुन्छ, ऊ प्रेरित हुनै सक्दैन, अब ऊ अगाडि बढ्नै सक्दैन, साना साना समस्यामा पनि त्यो व्यक्ति अल्मलिन्छ। त्यसकारणले सकारात्मक सोच बनाएर अगाडि बढ्नुपर्छ। सकारात्मक सोचको एकदमै ठुलो शक्ति छ, त्यसले हाम्रो मनलाई बलियो बनाउँछ, परिस्थितिसँग लड्न सक्ने, परिस्थिति जस्तो सुकै अप्ठ्यारो परिस्थितिलाई पनि सानो देखाइदिन्छ, आफूलाई एकदम शक्तिशाली बनाउँछ र अगाडि बढ्न सजिलो हुन्छ। म सक्छु, हुन्छ, पुग्छ, गर्छु, हुँदैछ, पुग्छ, यस्तो भावना बनाइरहनुपर्छ। म गर्न सक्छु, हुन्छ, हुँदैछ, यसरी आशावादी बन्नुपर्छ, आफूलाई प्रेरित गर्नुपर्छ, ऊर्जावान बन्नुपर्छ र अगाडि बढ्नुपर्छ। सकारात्मक सोच राख्ने बित्तिकै हामी जे सोच्छौँ, जे हुन्छ भन्ने हामीलाई लाग्छ, त्यो कुरा हाम्रो जीवनमा प्राप्त हुन्छ। जसले सकारात्मक सोच गर्छ त्यो व्यक्ति नै सफलतातिर अगाडि बढेको देखिन्छ। यो पनि अस्तित्वको एउटा महत्त्वपूर्ण नियम हो। हामी जे कुरा सोच्छौँ, जे कुरा भाव गर्छौँ, त्यो कुरा नै हाम्रो जीवनमा प्राप्त हुन्छ। सकारात्मक सोच राखेका छौँ भने त्यही सकारात्मक कुरा नै हाम्रो जीवनमा प्राप्त हुन्छ। अर्को महत्त्वपूर्ण सूत्र हो सकारात्मक सोच सहित जीवनमा अगाडि बढ्नुपर्छ, खुसी, शान्ति, आनन्दित, सफल र समृद्ध बन्नका लागि। हामी जस्तो सोच्छौँ हाम्रो जीवन ऊर्जा त्यतै बग्छ र त्यो कुरा हामीलाई प्राप्त हुन्छ। हामीले सकारात्मक कुरा सोचेका छौँ, हुन्छ, पुग्छ भन्ने कुराहरू सोचेका छौँ, म सफल हुन्छु, म समृद्ध हुन्छु, जस्तो सुकै परिस्थितिलाई पनि म सामना गर्न सक्छु, म त्यसबाट केही कुरा सिक्छु, परिपक्व बन्छु भन्ने यो सोचले हामीलाई बलियो बनाउँछ, त्यो कुरा हामीलाई प्राप्त हुन्छ। सकारात्मक सोच भनेको एउटा मानसिक अनुशासन हो। यो अनुशासनले हामीलाई सफल र समृद्ध बनाउँछ। सकारात्मक सोच नभइकन मानिस कहिल्यै पनि सफल र समृद्ध बन्न सक्दैन। सकारात्मक सोच भनेको समृद्धि र सफलताका लागि एउटा मेरुदण्ड हो। जति पनि यो विश्वमा सफल भएका व्यक्तिहरू छन्, उनीहरूलाई हामीले सोध्यौँ भने उनीहरू सकारात्मक सोच सहित अगाडि बढेको पाइन्छ। यसरी यी पाँचवटा सूत्रलाई जीवनमा उतार्ने हो भने सफल समृद्ध मात्रै बन्दैनौँ हामी भित्रबाट खुसी, शान्ति, आनन्दित पनि बन्छौँ। खुसी, शान्ति, आनन्द सहित सफल र समृद्ध हाम्रो जीवनमा प्राप्त हुन्छ। समृद्ध जीवन आफै भित्रबाट सुरु गर्नुपर्छ। जब म भित्रबाट समृद्ध हुन्छु, अब त्यो कुरा बाहिर पनि देखिन थाल्छ। बाहिर मात्रै मेहनत गरेर मात्रै पनि पुग्दैन, बाहिर मात्रै खोजेर हामीलाई प्राप्त हुँदैन। हामी भित्रबाट आफू पनि परिवर्तन हुनुपर्छ। आफूले केही यी अस्तित्वका नियमहरूलाई बुझ्नुपर्छ। हामी जे बन्न चाहन्छौँ त्यो बन्न सक्छौँ। यी पाँचवटा महत्त्वपूर्ण सूत्रलाई जीवनमा उतार्नुहोस्। आफ्नो जीवन खुसी, शान्ति, आनन्द, सफल र समृद्धले भर्नुहोस्। मेरो कुरा राम्रो लागेको छ, जीवन उपयोगी लागेको छ, केही कुरा बुझ्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। म यस्तै कुरा गरिरहन्छु, म कार्यक्रमहरू पनि गराउँछु, ध्यान पनि गराउँछु। जसलाई गर्न मन छ कमेन्टमा लेख्नुहोला। अनलाइनबाट हुन्छ धेरैजसो कार्यक्रमहरू। भिडियोलाई सेयरिङ पनि गर्नुहोस् ताकि अरूलाई पनि काम लागोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धेरैजसो मित्रहरूले सब्सक्राइब नगरिकन हेरिरहनु भएको छ, सब्सक्राइब गर्नुहोस् ताकि तपाईलाई यो भिडियो चाँडोभन्दा चाँडो पुगोस्। आजलाई यति नै। हरिओम।